चैत महिनाको अन्तिम शनिबार लास्ट स्याटरडे संकटा मन्दिर जाँदैछौँ। हामी अस्ति नै गएको थियो, आज चाहिँ लास्ट स्याटरडे हो। अनि ग्रुपिङ जाने भनेको थियो, ग्रुपिङ जानलाई अलिक टाइम मिलेन, त्यही भएर दुईजना मात्रै छ। मल हाम्रो लाइन यस्तो छ, तर हामी चाहिँ लाइन बाहिरबाटै बस्नको लागि हिँड्दैछौँ क्या। लाइन बस्नलाई त अब 12 बजे आउँदा नि भ्याउँदैन है। यस्तो छ लाइन, बाहिरको लाइन चाहिँ अलिकति नै हल्लिँदैन। अनि मेला नि लाग्छ यसरी। फुलपातीहरू यसरी बाहिरबाट किन्न पाइन्छ, भित्र पनि पाइन्छ। अनि यो फुल अनि यता के राखेको भन्नु होला है, यो नुन तेल मसलाहरू भएको, यो चाहिँ जोगीलाई दान दिने। यहाँ भाइ बहिनीहरू ग्रुप पनि छु। आज त बाहिरको लाइन पनि पुरै हाम्रो बेबी डलहरू यसरी खुसी भएर बस्दैछ। सरी। अनि यहाँ चाहिँ ब्लड डोनेसन, रक्तदान गरौँ जीवन दान भनेर संकटा क्लब। हामी यहाँबाट भित्र छिर्यौँ।
छिरो छिरो
ल भित्र जाने बाटो, बाहिर निस्कन मनाइ छ भन्ने मात्र हो, तर बाहिर निस्किराख्नु भएको छ हाम्रो सेक्युरिटीहरू।
बाहिर यताबाट हो, यता
ओ चिक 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 बाहिर निस्किनको लागि त सुविधा छैन। फुलपातीहरू पख्नु है, यतितिर कताबाट लैजाउँ।
ठिकै छ
ए यसरी भित्र पनि दुईवटा दुईवटा लाइन लाग्नुपर्छ लाइनहरू।
लागिन्छ। मेनु त राख्नु भएको त्यो पनि पानी आउँछ।
धुप हाल्नको लागि जानु भएको छ। खोइ त ए कानमा पर्ला है,
कान जल्छ, कान जल्छ।
जल्यो कि क्या हो? जल्यो ल। सरी। बल्ल बल्ल यति निस्कियो। अनि हामी फेरि यो कालो टिका लाउन जाँदैछौँ।
के राख्नुको चाहिँ सरी ल त्यो पारेर बजाउनु। यहाँ चाहिँ यसरी बाहुन पनि पढाएको हुन्छ, तर हामीले चाहिँ सङ्कट हिँडेको बेला हामीले बाहुन पढाएनौँ, कालो टिका लगायौँ, सक्यो।
सक्नेले अझै बढाउनु हुन्छ, गरे चाहिँ त्यसरी
यसरी पनि बस्नुपर्छ। यहाँ पनि दशा ग्रह शान्ति गराउने अरे हुन्छ है।
हामी
अनि माथिको छापाहरू देख्नुभयो होला, यो चाहिँ स्पेसल हो। यहाँ चाहिँ यति धेरै प्याक हुन्छ कि यसरी नाङ्लोमा राखेर होइन, यसरी नाङ्लोमा राखेर नुन, तेल, दाल, चामल अनि हरेक कुराहरू तयारी गरेर दिने गर्नुहुन्छ। त्यसो गर्दाखेरि चाहिँ ग्रह शान्ति हुनुपर्छ अरे भन्छ। अनि उनीहरूले चाहिँ यहाँनिर आफ्नो इच्छा अनुसार भन्दा पनि अब खर्चहरू चाहिँ अलिकति हेरेरै हाल्नुपर्छ। यस्तो हुन्छ यहाँतिर, यसरी लाइन बस्नुपर्छ। यो यहाँ चाहिँ कान चिरेको बाबाहरूबाट चाहिँ दान हुन्छ, यसरी जानुपर्छ। अनि यहाँबाट पनि हुन्छ। यहाँ पनि हेर्नुहोस् लाइनै छ, यसरी लाइन बस्नुपर्छ। यहाँ पनि सबै ठाउँमा लाइन छ। यो माथिबाट घुम्नु भएको छ उहाँहरू सबैजना लाइन हो। अब यतातिर पनि सबै लाइन छ। यति धेरै हिँड्नु परेको छ। यो सबै हाम्रो जोइलीको लाइन, यो सबै उठाइसकेकोहरू हो। यसरी बस्नुपर्छ। यसरी सब कुरा तयारी गरेर अनि कालो कपडा, कालो जुत्ता, यो सबै हो, यो सबै हो। ल यो चाहिँ यस्तो हुन्छ तयारी गरेर। यो सबै उठिसकेकोहरू हो। यहाँ भर्खरै यति धेरै मान्छेहरू हुन्छ, यो सबै उठाएकोहरू हो। फाइनली हामी यो अन्तिमतिर पुग्दैछौँ, बाहिर जाने बाटोमा आइपुगेको छौँ।
हामी अब निस्किन लागेका छौँ
यहाँ पनि प्याकम प्याक छ। हिँड्दैछौँ बाहिर जाने बाटो। हो
गचरा
त्यो हो नि त। ल
बाट निस्किँदैछौँ सङ्कटा गएर
नाकढुङ्गाको, नाकढुङ्गाको।
भनेर नझुक्किनु होला, नागढुङ्गाको भनेर चाहिँ नझुक्किनु होला है। ए मरानी मेराला
ए सरी सरी, झन्डै
नागढुङ्गाको सुरुङ भनेर नझुक्किनु होला है। हामी चाहिँ सङ्कटाबाट गएर निस्केको।
नाकढुङ्गाको भन्दा भन्दा झन्डै अर्काको नाकै भत्काएर छैन। यो यस्तो छ। ल नागढुङ्गाको सुरुङको अनुभव गरौँ न त। ओ राम, यो यहाँबाट घुमेर यहाँबाट आएर यताबाट घुमेर फेरि आमा
यहाँबाट
हट।
हो
हामी चाहिँ गफको धुनमा हामी चाहिँ आज
ब्यानर झुन्डाउने तरिका।
चाहिँ हामी यसको लाइन कहाँसम्म अन्तिम छ त्यहाँसम्म जान्छौँ है।
गाइजहरू यो सबै चाहिँ हाम्रो संकटा मन्दिरको लाइन हो है।
अनि यो पालो त कति 3 बजे नि आउला त,
लगभग 3 बजी आयो भने चाहिँ राम्रो हुन्छ।
त्यति बेला पनि पालो लाइन त बस्नै पर्छ त। यो लाइन चाहिँ कहिले आउला त हौ। यो पछाडि कतिजना दिदीबहिनीहरू गइराख्नु भएको छ, उहाँहरू पनि बाहिरकै लाइनको लागि ब्याकअप। हामी धरहरा पुगिसक्यो। लाइनको पुछार खोज्दै हिँडेको हामी,
लाइन सङ्कटा जाने लाइन है।
पुछार कहिले भेटिँदैन।
हामी सङ्कटा मन्दिरबाट चाहिँ हामी ठ्याक्कै धरहरा आइपुगेका छौँ कि लाइन हेर्दै हेर्दै हेर्दै।
यहाँ आइपुगेर बसिरहेको छ बाइकहरू यस्तो छ पार्किङ। लाइन अन्तिम यहाँनिर। तपाईँले यो घरबाट पनि देख्नुभयो होला धरहराको ठ्याक्कै पछाडि। जाउँ हामी बसन्तपुर। ल्याफ्र्याप ल्याफ्र्याप गाथाउँदैछ नै।
बसन्तपुरबाट अगाडि बढ्दैछौँ। किन भन्ने कुरा नि तपाईँहरूलाई थाहा छ होला। स्पेसली सङ्कटाको मन्दिर आउँदाखेरि चाहिँ महाकालको मन्दिर र अनि भैरवको मन्दिर दर्शन गऱ्यो भने चाहिँ मन्नत यो विस पुरा हुन्छ भन्ने चलन छ नि त। अनि सङ्कटापछि महाकाल चाहिँ अहिले बनाउँदैछ, पुनर्निर्माण हुँदैछ। अनि त्यही भएर हामी चाहिँ यहाँ लाग्दैछौँ भैरव मन्दिरमा। हो साइकलले ड्याङ हानेर हिँड्छ क्या हो मलाई।
पानीका मुटुन नि।
यहाँ कुमारीको मन्दिर यो पनि बनाउँदैछ, फेरि बन्द छ माथिबाट।
शनिबार बिहिबारमा।
तपाईँहरूलाई म एउटा अर्को कुरा देखाउँछु ल। यहाँ माथि ठुलो घन्टा देख्नुभयो होला नि। अनि यहाँ उतापट्टि दुईवटा ठुलो बाजा छ। पहिला पहिला चाहिँ एभ्री आवर प्रत्येक घन्टा चाहिँ घन्टा सूचकको लागि जानकारीको लागि चाहिँ यो घन्टी र अनि यहाँको बाजा बजाउने चलन थियो अरे। अनि त्यति बेला चाहिँ रानी गर्भवती हुनुहुन्थ्यो अरे। अनि त्यति बेला चाहिँ उहाँको गर्भमा असर परेकोले गर्दाखेरि त्यो पछि चाहिँ यो बाजा र यो घन्टी बजाउन चाहिँ बन्द गरिएको अरे भन्ने चलन छ। यहाँ पनि भैरवकै मन्दिर, यहाँ मन्दिरै मन्दिर तपाईँहरूले देख्नुहुन्छ। अनि त्यो पछि चाहिँ बन्द गरिएको भन्ने कुरा छ। यहाँ छ, म तपाईँलाई अलि नजिकै पुगेर देखाउँछु। हामी भैरव मन्दिर पुगिसकेको छौँ। म तपाईँलाई चाहिँ एकछिन टक्क अडिएर सरी बाजा देखाउँछु नि है। यहाँनिर है त। फाइनली हामी चाहिँ यो मन्दिरको दर्शन गरिसकेको छौँ। म चाहिँ अगाडि नै फर्किसकेँ, माथि हेरिसकेँ। अनि यहाँ छ। हेलो गाइस, फाइनली हामी मन्दिरहरू घुमेर पनि फर्किसक्यौँ। अनि तपाईँहरू कतिजना संकटा मन्दिर आउनुभयो होला, अनि कतिजना आउने सोचमा हुनुहुन्छ होला चैत महिनाको अन्तिम शनिबार। अनि अब यो अन्तिम महिनाको अन्तिमसम्म पनि आउने गर्छ नि त। अनि जतिजनालाई यो सङ्कटाहरूको बारेमा थाहा छ, यो हामीले घुमिराखेको ठाउँहरूको बारेमा थाहा छ, तपाईँहरूलाई योभन्दा अझ धेरै जानकारी छ भने हामीलाई पनि थाहा दिनु होला। अनि यो मान्छे चाहिँ यसरी टाढा भागिरहेको छ कि। अनि अब हाम्रो भिडियो हेरिरहनु भएको छ, हाम्रो पनि इच्छाहरू पुरा होस् अनि तपाईँहरूको पनि पुरा होस्। शनि सङ्कटाहरूले तपाईँको हामीहरूको सबैजनाको दशाहरू हटाएर लैजाओस्। बाई।